गुड मर्निङ गाइज, हामी जाँदैछौँ सनराइज हेर्न। सनराइज हुन्छ कि हुन्न, ड्याडीको लक लाग्छ कि लाग्दैन। डिवाईको सनराइज है त। डिवाई बिच लागि हाम्रो जेब्रा क्रसिङ हो। मान्छे रनिङ गरिरहन्, हामी धन्न यसो उठेर सनराइज चाहिँ हेर्न आइयो। ड्याडी हुन्छ कि हुन्न होला आज सनराइज?
हुनुपर्ने हो, हेरौँ है। मौसम हेर्दा होला जस्तो छ। 14 मिनट बाँकी।
14 मिनट बाँकी छ। ड्याडी एक्साइटेड हुनुहुन्छ। ऊ 5:30 बजे हो उठेको। मान्छेमा सनराइज हेर्नलाई हेर्नु त ट्याक्क बसेन उतातिर, पुरै पार्टी नै होला जस्तो गरेर।
हामी माथि जाने?
जाऊँ न त, हामी माथि गएर बस्ने।
माथि माथि।
ल ओके, ड्याडीले माथि माथि जाऊँ भन्नुभयो। ल यहाँबाट बसेर हेर्ने अब। ऊ यहाँ बस्ने। ए coming up,
Indeed, happy rising.
yeah, happy rising. Daddy कस्तो लाग्यो? रमाइलो लागिरहेको छ, इन्जोय गर्नुपर्छ हाम्रो दाजु। ओ नाइस नाइस नाइस। मैले यहाँ टाइम स्ल्याब लगाएको छु। यो चाहिँ डिवाईमा हो गाइस। हाम्रो ड्याडी पुरा इन्जोय गर्दै हुनुहुन्छ, हामी चाहिँ इन्जोय गर्दैछौँ है गाइस। हजुरहरू पनि इन्जोय गर्नु। यहाँबाट क्याप्चर त गर्न सकेन, पुरा डल्फिन हिँडिरहेछ यहाँ, डल्फिन ग्रुप हिँडिरहेछ।
डल्फिन ग्रुप चाहिँ नि।
ड्याडीले आज डल्फिन पनि हेर्नुभयो, सनराइज हेर्न आएको मान्छे डल्फिन वाचिङ।
यसले ठ्याक्कै अब
ल सन पनि मजाले अप भयो, राइज भयो। हाम्रो ड्याडी इन्जोय गर्दै हुनुहुन्छ यहाँ, भिडियो सिडियो खिच्दै हुनुहुन्छ मेमोरीको लागि। ल हामी चाहिँ अब पाम बिच चर्च पोइन्ट जान्छौँ, अब चिया सिया खान्छौँ अनि घरमा जान्छौँ। ड्याडीलाई कस्तो लाग्यो त? कति राम्रो आएको हामी त, मुख पनि नधोइकन आएर
हो, अझ मुख दरी कस्तो हुँदो।
कति राम्रो हुन्थ्यो है। ल है त, गुड मर्निङ। अब चाहिँ होइन, हाम्रो सनराइज चाहिँ यस्तो भयो।
गुड मर्निङ फ्रम है।
Yeah, good morning from Dee Why. ल see you in Palm Beach. हामी यहाँ शङ्करहरूलाई कुर्दैछौँ होइन मम्मी? अब आउँदै हुनुहुन्छ मम्मी ड्याडीहरू दौडिँदै, रेड लाइटमै अड्किनु भयो। ल हाम्रो
तिम्रो छिटो हिँड्ने छौ नि त,
छिटो हिँडेछौँ अरे, हजुरहरूले भनेपछि हिँडेको हामीले।
तल ठिक्क परेर बसेको होला, स्वाट्टै हिँड्ने।
धेरै बेर लाग्दैन नि त ड्राइभमा त। हाम्रो शङ्कर हिरो कता बिचरा नाइट गरेर आएको मान्छे।
म यहाँ
ल अब हामी लागियो पाम बिच। ड्याडी mummy शङ्करको फर्स्ट टाइम है गाइस।
Okay,
ल see you in a Palm Beach होइन Shankar?
first time, yes. My first time, yes.
Yes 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 yes, let's go.
Let's go. Now can move.
मम्मीहरू अब वकिङको लागि रेडी हुँदै हुनुहुन्छ। ल रेडी रेडी।
हामी पाम
हामी चाहिँ अब जान्छौँ ऊ त्यहाँ होइन, शङ्करको फर्स्ट टाइम।
बिच आइपुग्यो, मेरो फर्स्ट टाइम।
ऊ त्यहाँ हो हामी light house, Barrenjoey light house.
Light house
Mummy अब कसरी हिँड्नुहुन्छ, हिँडाल्दै हिँडाल्दै हामी पुग्छौँ त्यहाँ। अब ड्याडी मम्मीहरू पुरा हिँड्दै हुनुहुन्छ यहाँ बिच, पाम बिच। ल ड्याडी त उकालै चढ्छु भन्नुहुन्छ है, सक्ने हो कि नै मम्मी?
चढिन्छ होला यति त।
सबै बाटो जाम्ला कि मम्मीले सक्नुहुन्न कि जस्तो लाग्यो मलाई। यो ऊ ठाडै उकालो, ऊ त केटीहरू चढ्यो नि, ठाडै उकालो जाने हो। अनि यता सम्म छ अलि, ल यो ठाडै त कहाँ सक्नुहुन्छ रे?
छिटो पुगिन्छ, उकालो छ।
ल हेर्नुहोस्, यस्तोमा चढ्ने हो।
यो सर्टकट भइयो,
सक्नुहुन्छ कि नै?
त्यो चढ्न मन लाग्यो, बाहुन थान जाँदा चढलिस् क्या होइन?
बाहुन चढ्ने अरे।
त्यही भएर
यो चाहिँ 10 मिनटमा पुगिन्छ भने यो 15 मिनट भने
वालिङ्गा ए बाहुन थान
15
ल 5
स्लोली 15।
मिनटै ठिक भयो नि, 5 मिनटले त कति नै
मम्मी सक्नुहुन्न फेरि आयो है, ज्या हुन्छ। ल
नसक्ने होइन, तर
पुग्न पुगिएला, पुग्नु त
पुग्न त पुग्यो होला, तर यहीसम्म ठिक।
हिँड्न डर जोसिनु भएको थियो कि
मम्मी त पुरै हो नि त अगाडि अगाडि ढक्लाङ ढक्लाङ।
अब हामीले भेटाउन नसक्ने गरी हिँड होइन, अलि छिटो छिटो
यस्तो गरिदिने कि यिनीहरूले,
कस्तो गरिदिने अरे
यस्तो के यस्तो गरिदिने, मुख हेरिदिने के, मुख न्याउरो बनाएर हेरिदिने।
अब बाबुले त्यही गर्ने होला नि त।
त्यहाँ हाप्पा गर्ने हो भनेर त्यहाँबाट बल्ल गयो फेरि।
पहिला अति दुःख भएर
ड्याडी
यो कोदोको जस्तो के
ठ्याक्कै
सुर्ती माडे जस्तो मार्नु भयो
होइन
कोदो छ कि छैन
ड्याडी,
होइन
हेर ल, हेर्नु नि यहाँ कोदो छ कि छैन, हो कि होइन चाहिँ।
सुन्नेमा सुर्ती माडे जस्तो।
होइन, प्रजाति त होला जस्तो लाग्यो, कोदाको प्रजाति नै हो जस्तो,
ल त्यही हो कि प्रजाति त हो कि। हेर्नु त दिदी ल, यो कोदो जस्तो छैन त, सेम कि त्यो सेम कोदो
विकासेको होइन, ठुल्ठुलो
अस्ट्रेलियन कोदो,
खाँदाखेरि मरिन्छ होला फेरि, विशेष हो कि ठ्याक्क
यस्तो भ्यूमा फलेको कोदो, ढङ्लाङ ढङ्लाङ बगाले अरे।
बगाले गाछ नि कुनहरू हेर आएको बिस्तारै बिस्तारै आउँछन्। ल
पोखरेल काम त्यस्तै हो।
नभन्नु है त्यस्तो, हामी नि पेलाम्ला फेरि।
हामी दुईजना छौँ भन।
हामी पनि दुईजना आएको अरे।
अहिले अब त्यो रातो बोर्ड छ नि, रातो बोर्डभन्दा अलिकति वल्तिरबाट सट्ट छिरेर यसो आएर माथि आएको
म मेरो अझै आउँदै हुनुहुन्छ ढङ्लाङ ढङ्लाङ।
है डल्ले। ल अब अहिले जान्छ गएको बाटो
त्यही लाइट हाउसमा हामी जाने अब।
कस्तो बिजोग हौ, आइसक्यो त।
मात्र होइन, मलाई नि गाह्रो हुन्छ।
ल
अनि अझै त्यो अर्को बाटो आउनु पर्यो त।
अझै के हुन्छ, अझ जाम जाम गर्ने
गाह्रै यही ठिक रहेछ, हिँड्न पनि रमाइलो भयो, हिँड्न पनि रमाइलो भयो।
लुक आउट ड्याडी जाम।
डेस्टिनेसन आइपुग्नै लाग्यो। ल हेर त उहाँदेखि हिँडेको नि हामी है।
यही हो पाम बिच अनि उ त्यो लाइट हाउस। मम्मीको पसिना त पुरै तपतपी हो, टल्के है, क्रिम टल्के। धन्न शङ्कर चाहिँ पसिना भएको छैन, ड्याडीलाई नै आएन, मलाई नै आएन पसिना त।
अन्त बन्दोबस्त तरिकाले टोपी सोपी चस्मा भएर आएको हो नि त।
ल यो this is the view, nice nice nice. Daddy मम्मीले
लड्नु होला उता।
मान्छे जति गर्मी भयो नि ऊ आउन छोड्दैनन् के अरे।
अब नेपालमा भ्यू टावर भनेर यस्तै बनाउनु खोजेको त हो नि।
हो र शङ्कर कहाँ कहाँ
अनि त्यहाँबाट डाँडामा लर बनाएपछि के गर्ने,
भ्यू टावर डाँडा त बनाउँछ नि केटा, भ्यू देखाउनलाई।
होइन डाँडा त्यसै डाँडो छ त, त्यतिकै देखिन्छ होइन।
त्यसै देखिन्छ नि डाँडाबाट त, एउटा पोइन्टबाट
होइन दिँदैनन्, त्यही सन्डे आउनुपर्छ।
खुल्ने अर्कै
अब टोइलेट सोइलेट जाने हो नि त्यता। यही हो लाइट हाउस, सर हेर्ने।
यसो घुम्ने नि डाँडा।
यही नै हो। सर मम्मी मोसो पगाल्नु भयो के अरे, कस्तो लाग्यो त? अलिक गर्मी भयो होला होइन। यो चाहिँ भ्यू हो गाइज। अब हामी टोइलेट सोइलेट जान्छौँ, फोटोसोटो खिच्यो, एक दुईवटा टिकटक बनाइयो। अब हामी जान्छौँ यसो रेस्टिङ। मम्मी थाक्नु भयो अरे, जानु चस्मा नै कालो।
थाक्नु भएको छैन। पहिरो नजाने रुखहरू हुन्छ, यस्तो यस्तो मात्रै रोपेको छ यिनीहरू, त्यस्तो हेर्नु त।
हो त्यही त, हो
टोइलेट पनि नयाँ, यो वृक्षारोपण भन्छ नि, प्लान्टिङ गरेछन् के। अब पानीहरू यो पानी खान मिल्छ ड्याडी,
ल्यान्डस्लाइडलाई रोक्नको लागि हो।
हेर उता हाम्रो उतातिर
बोतलहरू फाल्ने भयो यहीँ। हो पानी छैन भने फाल्दै हुन्छ, पानी खानु न पहिला। लेडिज पनि त्यही हो।
दुइटै एउटा
ए ल मम्मी जानु। अब केही नै होइन, त्यो जहाँ पाए त्यहीँ छिर्छ फेरि। यो
अब कहाँ हो
केही छ भनेर
टोइलेट हो भनेर छिर्न थालिस् होला। यस कमिन भन्ला।
ढोका लगाएर चाहिँ त्यहाँ केही न केही त छ नि त, त्यहाँ घर सर है
पत्ता लगाउनु खोजेको क्युरिसिटी।
अब खाली गरियो।
अब हिँड्नु दौड्यो।
अलिक गर्मी भयो कि अलि बिहानै आउन पाए भए चाहिँ।
अलि बिहानै मर्निङ टाइमै आउने, मर्निङ हो अनि सनसेट सनराइज भएको
त्यही मैले त्यहाँ भनेको थिएँ नि त
आफू आएर सुत्दिन्छ, अब कसरी बिहानै आउनु।
कि सनसेट। अँ त नि, आफू आएर सुत्दिन्छ, आफू आएर सुत्दिन्छ। अब हामी यो पाम बिच ब्यारनजोय लाइट हाउस सकियो, अब जाँदैछौँ ब्याक टु।
आज मात्रै उठाउनु खोजेको।
एउटा दुइटा फोटो खिच्छु म त्यो लुकआउटबाट, अनि अनि जान्छौँ हामी चर्च पोइन्ट।
सबैमा अनि है जमिनमा त समुद्र धेरै छ त सिसामा
कान्छी त
अम्फा दिदीले ल्याएर ल्याएर ल्याएर
ल यहाँ हो क्या होइन ड्याडी?
एउटा दुइटा हान्नु पनि भयो होइन।
अब फोटोसोटो हानौँ यहाँबाट टक्क। ल जानु मम्मी।
भिड है होइन, भिड छैन यहीँ हो।
मलाई डर पो लागेर आउँछ है। यसरी हेरौँ त कस्तो रहेछ। ए दिदी त नआउनु हेरौँ के पहिला दिदी नै हो।
किन नआउने हो, हामी त्यही हो फोटो खिच्ने। ल जानु सुस्ता,
सडक मिल्न गइयो भने
त्यहाँभन्दा पनि जानु तल मिल्छ क्या हो। तर यो घाँसले चाहिँ छेकिएछ। ल अब हामी लागि यो चर्च पोइन्ट अब सकियो। एक घन्टा लाग्यो होइन घुमघाम ट्याक्राकै।
5 मिनट बाँकी छ, एक घन्टा हुन 5 मिनट बाँकी छ।
कति? ए ड्याडी फेरि टेन्सन हुनुभयो, अब एक घन्टाको मात्रै पार्किङ गरेको, अब पैसा फाइन हान्छ भनेर।
एक घन्टा होइन 45को
ल आइसक्रिम खाने मम्मी। ल ड्याडी फेरि नाइ पनि भन्नुहुन्न, यस पनि भन्नुहुन्न।
होइन, यो म त बहुमत कदर गर्नेवाला हो, बहुमतले जे भन्छ त्यही गर्ने।
खाने खाने भन्नु के खाने भन्नु त सबैलाई एउटै यहाँ बसेर एकछिन खाएर जाऊँ बरु।
बसेर उसलाई थका लाग्यो,
ए बसौँ न, आइसक्यो त बस्नु पऱ्यो।
फेरि पग्लेला।
पब्लिक
फेरि नपग्लेला होइन,
के खाने भन्नु त?
ल रुक, पग्लेला है मम्मी।
तलतिर तलतिरको सास देखा नि।
यहाँ वेटिङ गर्दैछ।
हो यो वाफल नर्स क्या
त्यो चाहिँ ड्याडीको चोको हो। ल चेयर्स मम्मीहरूको। ल
आफूले फेरि नखाने।
म अहिले उता गएर खानुपर्छ क्या, म पानी खाने मान्छे परेँ।
मिठो रहेछ नि यो।
हावा कमाल भयो नि, पछाडि पछाडि हावा फाल्यो, अगाडि आफू फाल्यो।
अब उडायो,
त्यही भएर सट्ट होइन के हो यो, यसले स्पिड लिँदो रहेछ के हो।
अहिले भिडियो गरेको छैन।
टेक अफै गरेँ छैन। अब हामी यहाँ तितौरा खाँदैछौँ, बिनालाई कुरेर बसिरहेको।
पचाक्क पारेर छोरीलाई खुवाइदिन्छ बहिनी हो।
बिना चर्च पोइन्ट चाहिँ आउँछु ब्रेकफास्ट ब्रन्चको लागि भनेको छ। अब हामी जान्छौँ चर्च पोइन्ट वाटर फ्रन्ट क्याफेमा गएर चट्ट लाएर
गाडी किन रोकिराखेको कि हामीले रोकेको?
हामीले रोकेको हो होइन, हिँडिरहेको नि दिदी अगाडि त मैले चाहिँ देखेको यहाँ
खान्छौँ ब्रन्च।
त्यो अगाडि गाडी रोकेको
रोकेको हो।
त्यही भएर त हामी अगाडि बढ्नु पाइएको छैन नि।
त्यही भनेको त नि। यो फेरि हिँडिरहेको अरे कि
स्याङ्जाली भयो नि कति सोझो हो क्या
हो
यसले के हिँड्द राखेको दिदी अरे।
मम्मी।
मलाई पनि सोझो भन्छन्,
तँलाई नै मम्मीले भनेको
मलाई पनि भन्छन् के साथीभाइहरूले, त्यस्तो सिङ्गाली के गरेको भन्छन्।
भन न, सोझो जेरी जस्तो सोझो। ल हेर्नुहोस् उहाँ स्याङ्जाली जेरी जस्तो सोझो हो।
यो त ठुलो भयो।
हजुरको पनि बिउ छ
बिउ त छ नि अलिअलि त स्याङ्जाली र पाल्पाली, त्यही भएर म ककटेल भएको बुझिस् नि।
पाल्पाको हो र हजुर?
अनि म ड्याडी पाल्पाली हो नि त फेरि,
पाल्पा
रगत त अलिअलि ककटेल छ नि त।
यो त गाउँ घर
उता पुर्खोला भन्दा पुर्खोला जाने उताबाट हाम्रो यहाँ फेरि कताबाट गइन्थ्यो।
सुगम्मै खाम भने
पुर्खोला त हाम्रो यो आरे भन्ज्याङबाट
आर्मेनिङ हुँदै पनि जान सकिन्छ, गएर फेरि युटर्न हाने जस्तो आउनुपर्छ।
will waiting for बिना चर्च पोइन्टमा गएर ब्रन्च खाने, त्यति बेला तितौरा खाने।
आरे भन्ज्याङ हाम्रो
ए हामी पनि आइयो चर्च पोइन्ट। ड्याडीहरू उहाँ पार्किङको पैसा तिर्न जानुभएको छ। यहाँ मम्मी र बिना उहाँ फोटो सेसन, उहाँ पुरा पिङ्क खेल्दै, मम्मीहरू उहाँ पिङ्क खेल्दै।
अटोलाई ऊ के अरे काटेको काटेपछि त
हजुर
त्यही त यहाँ त आउँदा आउनु, अरू गाडीमा पनि हेरेको एउटा पनि छैन।
भयो नि त। त्यो स्क्यान गर्ने रहेछ क्या त, बिल होला त
होइन अब त्यो
मोबाइल ई बिल भन्यो, ई के अरे के भन्यो,
पिङ्क पिङ्क आज अगाडि हेर्नु पर्यो, फेरि लोट्याला होइन।
ई के भन्यो क्या
जरा जरा छ।
नाइट ड्युटी गरेर आएको मान्छे पनि यस्तो फुर्तिलो हिँडेन कोही होइन।
हो नि, हामी पनि हिजो आफ्टरनुन गरेर आएको नि,
म त फाल्टु,
नपाए जबरजस्ती
इन्टरभ्यू दिएर आएको भन्न, I got a job भन्न,
म चाहिँ इन्टरभ्यू दिएर आएको मान्छे,
तर सक्सेसफुल भयो भन्न।
सक्सेसफुल भइसक्यो।
रेफरेन्स कस्तो छ नि।
रेफरेन्स स्ट्रङ भएपछि यस्तो हुन्छ गाइस।
छोडेन भने के होला नि यो।
दिदीको हेल्पले भयो।
त्यसै त त्यस जान्छ ऊ, त्यसलाई पनि बाँधेर राखेको छ।
ड्याडी त पुरा रमाउनु भयो।
बाबालाई त आफ्नै पहिलाको कामहरू छ।
अब हामी जाँदैछौँ दबाउन।
दबाउन के दबा,
बिना ट्रिट, बिना ट्रिट रे थाहा छैन है सर?
बिना ट्रिट त हुन्न, बिना ट्रिट त हुन्न, ट्रिटै चाहियो, बिना ट्रिट त मान्दै मान्दिनँ।
होइन कि बिनाको बाटो ट्रिट
यसमा जाने हो क्या हो? यसैमा
होइन, वाटर फ्रन्ट क्याफे जाने हो नि, कहाँ त्यहाँ छ?
यस्तो हतापत्ता जान दिनु, हामी जाँदैनौँ।
गइन्छ त ठुलैमा गइन्छ क्या।
यो पनि उतापट्टि राम्रो।
यो पनि पछाडि परेर हो।
यो वाटर फ्रन्ट क्याफे चाहिँ हेर्दा चाहिँ यो लाइक हेर्न पोस्ट अफिस अनि त्यहाँ कन्भिनियन्स स्टोर जस्तो छ, अनि भित्रबाट जानुपर्छ क्या। म पहिलोचोटि आउँदा त खोजेको खोजेँ।
सिरुङभित्रै हो त पसेको।
जानु,
यहाँ बस्ने
मेनु हेर्नु,
मेनु हेर्ने हेर्ने होइन, अब प्लेटमा आएको हेर्ने हो। अनि हामी मेनु हेरेर त्यही त नि।
त्यही त खाना पर्छ, के खाने हो नि त। अब हेर्नु न, प्लेटमा आएपछि खाने हो अरे।
मासु भात त पाइन्न,
तपाईँले अर्डर गरिदिनु न।
Decoration.
मासु भात त पाइन्न।
And a lemon squash. Yes, for her. Thank you.
दिदीलाई मात्रै आयो। Thank you, thank you.
Enjoy. मम्मीको Ice coffee आउँदैछ।
Thank you.
Just Coke.
ल भिडियो बनाइदिएँ हल्का।
बाबालाई भिडियो गराउनु मन लाग्यो।
कस्तो छ बियर? यहाँको भ्यू हेर्न, भ्यू त्यो के अरे डेकोरेसन अनि वाटर फ्रन्ट, चट्ट पानीको छेउमा बसेर खाना।
के रहेछ
यहीलाई पैसा तिर्न आउँछन् मम्मी, खानाभन्दा महँगो हुन्छ यो मेनु पैसा भन्दा।
त्यही त
$5-10 बढाएको छ कि,
यही भ्यूले गर्दा।
200मा लगभग $50 त्यसै त्यो भ्यूलाई मात्रै छ कि।
$5 बढाएको।
यहाँ
यो लगभग $10 आउँछ कि यो बाहिर। अब यहाँ
बेर कस्तो छ गाइस?
खै बाबा त्यो ल्याउनु त यसो चाहौँ, बाले छोरीलाई बियर खुवाउँदै।
बाचा
त्यो पनि दिन
मिठला
यस्तो नि खाने तिता
तितो भयो अरे, ककटेल पो मिठो हुन्छ त।
अनि मिठो खाऊ न।
यति चाख्नु न।
मम्मी चाख्नु
यो त चाख्नु, कागज पनि यो ल भगवान कसम, ल कागज, भगवान कसम, भगवान कसम
पिज्जा मिठो छ, ककटेल मिठो।
छ्या रक्सी छैन क्या त्यहाँ। यो कोक हो, त्यो लेमोनेड हो।
खानु होइन, कागज कागज हो किन भन्नु ल।
Yes yes, can we have a share plate?
Are you guys sharing all? Sharing plates, sure. And the pizza?
Thank you.
I think that's for me.
That's for me.
One for pizza? Thank you.
पिज्जावाला
Peri peri pizza होइन, यो वुडन फ्राई।
ए यो पाके पाके पाके
ड्याडी ल मम्मी, यो के भन्छ स्विट पोट्याटो के अरे, के भन्छ नेपाली, के भन्छ
गुलियो आलु के भन्छ अरे,
सकरखण्ड,
सकरखण्डा।
सकरखण्डा।
सागरगण्डा
ए
सकरखण्डाको चिप्स।
अँ यहाँ डोबै छ।
कति ठुला ल है आऊ तिमी टाढा भयो कि के बस।
ल ल खानु खानु न,
अब सेयरिङ प्लेट आउँछ अनि
कम त कम हान्ने हो।
ऊ आयो अर्को पिज्जा निस्क्यो।
ओ त्यहाँ होइन
को छ भन्ने थाहा छैन। खोल्नु त पिस ल्याउनु त उता
कुन चाहिँ ए
एक दुईवटा ल्याउनु न।
हाल न हाल,
भयो कि
डिपहरू यही छ फेरि सबै दिउँ क्या।
गिफ्ट पनि ल्याउनु नि।
मम्मी त हेऱ्यो हेर्नु हुन्न।
अनि झ्याम्का झ्याम खाइदिने।
के हो यो?
कालामारी त्यही हो। अनि अक्टोपस यो मसल्स। यहाँको पिज्जा आर्यले पनि मन पराइथिए, कहिले खान्थ्यो नि दुईवटा तिनवटा स्लाइस, उसले त तिन चारवटा खाइदियो।
कहिले
दिपिकाको ग्रेजुएसनमा यहाँ आएर डिनर गरेको थियौँ क्या।
बल्ल हात लाग्यो कि।
कागती हाल्यो, कागती हाल्नु है, कागती हालेर खान्छन् त्यसमा।
नसर्कान।
सर सर उतै रहेछ। अनि मिठो हुन्छ अलि। यो यसो हो, माछामा कागती साथी मिठो हुन्छ नि, अमिलोहरू सेम त्यही हो।
फ्लेभर
हाम्रो शङ्खले फेरि जस्ट पोटेटो मात्रै खाइरह। पिज्जा खानु पिज्जा। मम्मीले फेरि पुरा नाइफ एन्ड फोर्क लाउनु भयो पिज्जालाई पनि।
होइन, खानु के हुनु
के हुनु
छ्या, यो चिज के रहेछ अरे त्यो?
होइन, यो मम्मी अक्टोपस भन्ने हो, खानु।
छ्या, के हो र मम्मी फेरि अलिकति नयाँ ट्राई नगर्ने?
यो माछा हो कि नयाँवाला माछा के
मिठै
माछा हो कि
हुन्छ
हुन्छ है माछा
भैँसी सैँसी होइन?
के भन्छ माछा
सबै समुद्रिक।
बा, मम्मीले गाई जस्तो मान्नुभयो क्या।
आँधीमै जान्छु भन्नु होइन क्या, जहाँ जस्तो भयो त्यो ऊ हुनुपर्छ कि नि।
खानु खानु ट्राई गर्नु, खायो भने मन लागेन भने नखानु होला नि त, एउटा खानु माछा हो,
त
उहाँ हुनुहुन्छ प्रो सबै।
मन परेन भने नखानु, खानु खानु मन परेन भने माछावाला नि हो, समुद्री माछा समुद्री
माछाको प्रजाति हो त्यो, फिस हो। माछा त अलि खानुहुन्छ।
यो चाहिँ हामीले हेरेका थियौँ है के के हो त्यो निकालेको क्या समुद्र।
ल हामी चाहिँ इन्जोय गर्छौँ, ह्याप्स हान्छौँ। चिप्स गाडीमै छ,
के भने
खाइयो होइन? अब खाइयो। This is a look out.
ल रेल निकाल्यो।
ड्याडीलाई फेरि सिपमा एकदम इन्ट्रेस्टेड
किनभने अलिअलि जानकारी छ नि त, त्यही भएर।
हो यसलाई के भन्छ?
जानकारी छ, अनि त्यही भएर
के भन्छ,
हो यो मेसिनलाई पछाडिको भट्टाटट्टा गर्ने
कुन मेसिन हो र? त्यही हो इन्जिन, त्यही पङ्खाले चलाउने हो धकेल्ने। त्यही भएर चल्छ, चल्छ।
कति वर्ष लाग्यो यसलाई?
किन्ने विचार गरिस् क्या शङ्कर?
यसलाई
10-15 हजार त आउला नि।
आउँछ 10-15 हजार।
डलर डलर
गाडी किन्ने के अरे घर किन्ने पैसाले हो।
रुपियाँमा आउनु के अरे, डलरमा आउँछ।
शङ्कर कहाँ गएर चिया खाइन्छ अनि हाम्रो दिन यसरी नै सकाइन्छ।
Are you
कडक कडक चाय।
कडक चाय कि प्याली हे।
okay?